गुठीका नाउँमा जनतामाथि, गरिबहरूमाथि शोषण भइरहेको छ जमिन। यो सरकार बनेको जनताको मन दुखाउन होइन, यो सरकार बनेको जनताको मन हँसाउन हो।
तर वाइट बढी न जापान हुन सक्यो न अन्तर्राष्ट्रिय क्षेत्रमा जान सक्यो न पश्चिम कोरिया जान सक्यो।
कुनै चान्स आउनेवाला छैन, चान्स छैन। किनभने यो सरकार जनताका लागि, जनताले भनेअनुसार काम गर्छ, जनताको हितमा काम गर्छ।
तपाईँले नेपालको ख्याति विश्वसम्म पुर्याउन सफलता प्राप्त गर्नुभएको छ। तर तपाईँ विदेश भएकै बेलामा बेला बेलामा नेपाली राजनीतिमा एउटा तरङ्गित बातमा पर्छ। कहिले तपाईँ भारत जाँदा, कहिले तपाईँ चिन जाँदा, कहिले तपाईँ फेरि अमेरिका जाँदा, अहिले युरोपियन युनियन जाँदाखेरि अथवा युरोप भ्रमण जाँदाखेरि केही विधेयकहरू विवादमा परे। जस्तो गुठी सम्बन्धी विधेयकको कुरा गर्दाखेरि तपाईँ राम्रोसँग बुझ्ने सुझबुझ भएको अध्ययनशील नेता पनि हो, किनभने नेवार जनसमुदायसँग तपाईँको राम्रो सम्बन्ध पनि छ, त्यो निकटता पनि छ, सबैलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीको शीर्ष नेताहरूको त्यो सम्बन्ध छ। तर गुठी विधेयक ल्याएर उहाँहरूको जुन किसिमको गुठियारको जुन अधिकार छ त्यसलाई कुण्ठित गर्ने, कमजोर बनाउने र अहिलेको अवस्थामा काठमाडौँवासीलाई चाहिँ आन्दोलित बनाउने काम सरकारले किन गरिरहेको छ? जनता जान्न चाहन्छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले आज घोषणा गरिदिनुहोस् यो विधेयक फिर्ता भयो, अब अर्को विधेयक सल्लाह गरेर सरकारहरूसँग बसेर अध्ययन गरेर नयाँ किसिमको विधेयक ल्याउँछु भनेर सम्माननीय प्रधानमन्त्रीले भनिँदाखेरि देशको सबै समस्याको समाधान हुन सक्छ। त्यसैले मेरो पहिलो प्रश्न छ, यो गुठी विधेयक फिर्ता हुन्छ कि हुँदैन? यसको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जस्तो सुझबुझ भएको नेताले अहिलेको अवस्थामा सडकमा आन्दोलन हुन दिने? पछि 4 गते उनीहरूले देशव्यापी जुलुस निकाल्दैछन्, विरोध गर्दैछन्, त्योभन्दा पहिले नै सम्माननीय प्रधानमन्त्रीको प्रतिक्रिया आउँछ। दोस्रो प्रश्न सम्माननीय प्रधानमन्त्री, तपाईँ वाइट बढी खरिद प्रकरणको कुरा गर्दाखेरि धेरै भ्रष्टाचार भयो नेपालमा भन्ने चर्चा छ, तर वाइट बढी न जापान हुन सक्यो न अन्तर्राष्ट्रिय क्षेत्रमा जान सक्यो न पश्चिम कोरिया जान सक्यो। पछिल्लो समय वायुसेवा निर्माणका कार्यकारी अध्यक्ष मदन खरेलले चाहिँ तपाईँलाई थाहा छ करोडौँ रुपियाँ भ्रष्टाचारको प्रकरणहरू मिडियामा आइरहेको छ, सरकार मौन छ, उहाँलाई कारवाही गर्ने योजना छ कि छैन सम्माननीय प्रधानमन्त्री?
म सोध्छु एउटा।
मेरो पनि छ एउटा क्वेसन।
नमस्कार, म शिवनारायण गिरी, हिमालय टेलिभिजनबाट। अहिले जुन यो विधेयकहरू आइरहेछ, यस्तो अवस्थामा यो विधेयक ल्याउनु आवश्यक थियो कि थिएन? विधेयककै विषयमा लिएर नेकपाकै नेताले अब हाम्रा मन्त्रीको पनि राजीनामा मागिरहनु भएको छ। यो विधेयक के हुन्छ? यो विधेयकलाई लिएर प्रतिपक्षी काङ्ग्रेसले पनि एउटा एजेन्डा बनाइरहेको छ। यो अवस्थामा यो विधेयक ल्याउनु ठिक थियो कि थिएन?
मेरो चाहिँ प्रमुखजीको भ्रमणकै बारेमा छ। प्रमुखजीले बेलायतमा त्यहाँ भेट गर्ने क्रममा, समकक्षसँग भेट गर्ने क्रममा सन् 1947को त्रिदेशीय नेपाल, भारत र बेलायतको गोर्खा सैनिक सम्बन्धी सन्धि चाहिँ परिमार्जन गर्नुपर्छ पुरानो भयो र अर्को चाहिँ नेपाल ब्रिटिस सन्धि पनि नयाँ गर्नुपर्छ भनेर दुईवटा कुरा भन्नुभयो भन्ने आएको छ ट्विटहरूमा मात्रै, तर दोहोरो पक्षको विज्ञप्तिहरूमा त्यो देखिएन। त्यसबारेमा अलिकति स्पष्ट पारिदिनुहोस्।
अब यतिमै
नमस्कार, म तेजना पण्डित, माउन्टेन टेलिभिजनबाट। मेरो पनि एउटा जिज्ञासा रहेको छ। जस्तो प्रधानमन्त्रीज्यू, लन्डनदेखि पेरिससम्मको रेल यात्रा कस्तो रह्यो अनुभव र नेपालीले रेल चढ्न कहिले पाउलान्, एउटा मेरो त्यो क्वेसन। अर्को क्वेसन छ मेरो, अब हजुरको भ्रमणपछि युरोपियन आकाशमा नेपालको जहाज उड्छ त?
पत्रकार साथीहरू, मैले दुईटा कुरा मात्रै भन्छु। अलिकति केही कुराहरू हाम्रो वक्तव्यमा उल्लेख नभएका, जस्तो मैले टर्कीका उपराष्ट्रपतिज्यूसँग पनि भेटघाट गरेको थिएँ र आइएलओका डाइरेक्टरले दिनुभएको भोजमा संयुक्त राष्ट्रसङ्घ महासभाका अध्यक्ष, दक्षिण अफ्रिकाका राष्ट्रपति लगायत नर्वेका प्रधानमन्त्री, अनेक नेताहरूसँग पनि साइडलाइनमा वा विभिन्न ढङ्गले बातचित कुराकानी भएको छ र त्यसले ती देशहरूसँगको हाम्रो सम्बन्ध, हाम्रो आर्थिक गतिविधि र बहुआयामिक सम्बन्धलाई अगाडि बढाउन मद्दत पुर्याएको छ।
अर्को एउटा कुरा केही मानिसहरूले नबुझेको कुरा के छ भने अबको समय नेपालको आवेश, उत्तेजना, द्वन्द्व, आन्दोलनको समय होइन। अबको समय संवाद, सहमति, सहकार्य र अग्रगमनको समय हो। हिजो एउटा समय थियो जति बेला आधारभूत प्रश्नमा नै हामीले अधिकार प्राप्त गरेका थिएनौँ, राजनीतिक अधिकार नै थिएन, त्यसकारण हामीले आन्दोलन गर्नुपर्थ्यो। जनता सार्वभौम सत्ता सम्पन्न थिएन, त्यसकारण आन्दोलन गर्नुपर्थ्यो। अहिले दुईटा कुरा नबुझ्या हो। एउटा, जनता नै सार्वभौम सत्ता सम्पन्न भइसकेको छ, तसर्थ जनताको इच्छा, भावना र हित विपरीत कुनै पनि कुरा हुँदैन। त्यो अर्को कुरा के हो भने अहिले जनतालाई देवता मान्ने, जनतालाई सर्वोपरि मान्ने, जनताको इच्छा, आकांक्षा, हित र आदेश अनुसार काम गर्ने जनताप्रति उत्तरदायी सरकार छ। त्यसकारण जनताका कुरा सुन्छ र जनताको हितमा काम गर्छ। अर्को कुरा, कुनै पनि कुरा 100% पर्फेक्ट नहुन पनि सक्छ। त्यस्तो भयो भने सरोकारवाला पक्षले, जनताको कुनै पक्षले यहाँनिर यस्तो भयो है भन्ने बित्तिकै त्यो विरोधको भावना बेसरी उछालेर कहाँ पुग्छु भन्ने त्यो भावना नराख्दा पनि हुने हो। त्यो केही विरोध उछालिनेवाला पनि छैन, जनता भड्काउन सकिन्छ कि भन्ने नसोचे पनि हुन्थ्यो, भड्काउन सकिनेवाला पनि छैन। जनताका लागि काम गर्ने सरकार छ, अनि जनता के कारणले भड्किन्छ? कुनै कमी काहीँ देखियो भने त त्यो त सरकारले सच्याइहाल्छ। त्यसकारण जनताको इच्छा अनुसार काम गर्ने जनताको सरकार भएको हुनाले जनतालाई दमन गरेर आएको सरकार होइन यो। जनताको अभिमतबाट, जनताप्रति प्रतिबद्ध रहेर, जनताप्रति प्रतिबद्धता जनाएर, त्यो प्रतिबद्धताका साथ र देशलाई अगाडि बढाउने सङ्कल्पका साथ आएको सरकार हो। त्यसकारण त्यो सानातिना कुराहरूमा नअल्झिए हुन्थ्यो, अल्झिरहनु पर्ने आवश्यकतै थिएन। गुठी सम्बन्धी कतिपय ठाउँमा गुठीका नाउँमा जनतामाथि, गरिबहरूमाथि शोषण भइरहेको छ। जमिन सबै कुरा एकै ठाउँ टकासेर भाजी टकासेर खाजा भन्छ हिन्दीमा, त्यो हुँदैन। बैली, बहाल, धार्मिक गुठी, यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग, सांस्कृतिक परम्परासँग र यस्ता परोक्ष ढङ्गका सांस्कृतिक धरोहरसँग जोडिएका गुठीहरूको कुरा बेग्लै हो। यदि यस विधेयकले कहीँ कतै त्यस प्रकारका गुठीहरूमा कतै केही धक्का परेको रहेछ भने त्यो सरकारले विचार गर्छ। अब केही मानिसहरूले खुबै मौका पायौँ भन्ठाने होला, कुनै चान्स आउनेवाला छैन, चान्स छैन। किनभने यो सरकार जनताका लागि, जनताले भनेअनुसार काम गर्छ, जनताको हितमा काम गर्छ र यो हाम्रा परम्परा, हाम्रा संस्कृति, हाम्रा ऐतिहासिक धरोहरहरू, हाम्रा पुरातात्विक महत्त्वका धरोहरहरू, पुरातात्विक महत्त्वका धरोहर भन्दा घर मात्रै बुझिँदैन, घरसँग जोडिएका हाम्रा संस्कृति बुझिन्छ। मच्छेन्द्रनाथको रथयात्रा आफैमा एउटा धरोहर, इन्द्र जात्रा आफैमा एउटा धरोहर, कुमारी यात्रा आफैमा एउटा धरोहर। त्यसकारण भवन घर उधिएको कला मात्रै होइन, सांस्कृतिक कला जो झन राम्ररी कुदिएको छ त्यो पनि हो। त्यसकारण यसमा कुनै भ्रम राख्नुपर्ने आवश्यकता म देख्दिनँ। अब म आइसकेको छु, यो सबै कुरा हामी हेरेर कुनै पनि हाम्रो सांस्कृतिक धरोहर, ऐतिहासिक धरोहर, परम्परा, चाडबाड, रीतिथितिसँग कुनै कुराले कहीँनेरि अलिकति पनि प्रतिकूल असर वा घच्चा जानेर नजानेर पारेको रहेछ भने त्यसलाई त सरकारले सच्याइहाल्छ। यो सरकार बनेको जनताको मन दुखाउन होइन, यो सरकार बनेको जनताको मन हँसाउन हो। त्यसकारण कहीँ कतै केही नपुगेको देख्दा वा कहीँ कतै केही भुलवश कतै गएको देख्दा त्यो मौका आयो कि भन्ठान्नु बेकार हो। म त्यति भन्न चाहन्छु यस सन्दर्भमा। अर्को, हाम्रा जहाजहरू युरोपियन आकाशमा पनि उड्नेछन्, विश्वका जुनसुकै आकाशमा उड्नेछन्। त्यो उड्ने प्रबन्धका लागि हामी तयारी गर्दैछौँ। यसपल्ट पनि हामीले गम्भीरताका साथ कुरा उठाएका छौँ। अर्को, 1947 को त्रिपक्षीय सम्झौता त्यो धेरै पुरानो भयो, त्यो साँचो। त्यसले आजका हाम्रा आवश्यकतालाई त्यसले निर्देशित गर्न, नियन्त्रित गर्न सक्ने अवस्था छैन। त्यसकारण स्वाभाविक हो, यो कुनै आवेश उत्तेजनाको विषय होइन। 1947 को त्रिपक्षीय सन्धि त्यो भारतबाट ब्रिटिस गोर्खा भनिएका हाम्रा दाजुभाइहरूको रेजिमेन्ट बाँडिएका बेलाको कुरा हो। त्यसकारण त्यस कुरालाई त्रिपक्षीय नै राख्नुपर्ने आवश्यकता छैन। आज हामी द्विपक्षीय सहमतिहरूमा जान सक्छौँ, त्यसका लागि पुनरावलोकन गर्नुपर्छ। समग्र पुनरावलोकनको पक्षमा हामी छौँ, कसरी अगाडि बढ्ने भन्ने कुरा यो कुनै भन्न नहुने कुरा वा लुकाएको कुरा होइन। मैले युकेमा त्यहाँ प्रधानमन्त्री तेरेसा मेसँग पनि यो कुरा गरेँ र हाम्रो विचार हो यो, हाम्रो सोच हो भनेर भने। तर त्यो कुरा मात्रै संयुक्त वक्तव्यमा आउँछ जो दुवै पक्षलाई उत्तिकै सजिलोसँग स्वीकार्य हुन्छ। त्यो नभइसकेको अवस्थामा त्यो द्विपक्षीय संयुक्त वक्तव्यमा आउँदैन, त्यो स्वाभाविक हो। अहिले हामीले उठाएका हौँ यो त्रिपक्षीय सम्झौता अब आवधिक रहेन, यसको पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा हामीले उठाएका। भ्रमण संक्षिप्तमा अत्यन्त फलदायी रह्यो। हामी अत्यन्त सक्रिय पनि रह्यौँ। हामीले हाम्रा नीतिहरू, उपलब्धिहरू, आवश्यकताहरू, आकाङ्क्षाहरू, यी सबै कुराहरूलाई सबै ठाउँमा सान्दर्भिक ढङ्गले सान्दर्भिक ठाउँहरूमा उठाएका छौँ, अगाडि बढाएका छौँ। म साथीहरूलाई ढुक्काउन आग्रह गर्न चाहन्छु, तपाईहरुका प्रश्नहरू सिद्धिए भन्ठान्छु।
वाइट बडीको बारेमा आएर प्रधानमन्त्री, वाइट बडी उड्न सकेन, भ्रष्टाचारले कारवाही भएको छैन।
वाइट बडी चाहिँ त्यसमा छानबिन हुँदैछ। छानबिन भइरहेका कुरामा मैले धेरै केही नभनौँ।
विज्ञापनको बारेमा
अब गैर जवाबदेही पाराले फलानु भ्रष्टाचार फलानाले खायो भनिदिन मिल्छ, तर मैले परिणाम नआइकन कसैको बारेमा भन्न मिल्दैन। छानबिन हुँदैछ, जो दोषी छ उम्किन पाउँदैन, दोषीमाथि कारवाही हुन्छ।
वाइट बडी झापा उड्छ, अहिलेसम्म उडेन।
अहिलेसम्म उडेन, किनभने पहिले तयारी नै भएको थिएन, त्यसको वातावरण बिगारेको थियो।
अगस्तमा उड्ने भन्दै थियो, जुलाई 4मा उड्ने भनेको थियो, नउड्ने भयो।
अब बिस्तारै हुन्छ। अब सरकारको त्यसमा ध्यान गएको छ। हस्, ल धन्यवाद सबैलाई।
मैले भनेको थिएँ नि, रेल अनुभव कस्तो रह्यो, रेल कहिले आउँछ?
रेल चाहियो, रेल कहिले आउँछ?
रेल अनुभव कस्तो रह्यो, कहिले आउँछ?
रेल चाहिँ युरोपतिरबाट ल्याउने भनेको छैन, हामीले यहाँ भारत चिनबाट ल्याउने भने हो।
कहिले आउँछ?
यतैका भ्रमणका बेला कुरा गरौँ न के
विज्ञापनको विषयमा सरकारको धारणा के हो? यो विवादलाई कसरी सुल्झाउनुहुन्छ? अब
के को विषय?
लोकसेवा आयोगको विज्ञापन सम्बन्धी कुरा।
ए त्यो मुद्दा अदालतमा चलिराखेको छ क्या र सबजुडिस केसमा धेरै केही नभनौँ।
प्रधानमन्त्री सलामी अर्पण।
सबै सञ्चारकर्मी साथीहरू र उपस्थित महानुभावहरू, सामान्य प्रधानमन्त्रीज्यूको युरोप भ्रमणको सिलसिलामा जारी गरिएको प्रेस नोट म यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यू 2076 जेठ 25 गतेदेखि असार 1 गतेसम्म युरोप भ्रमण सम्पन्न गरेर भर्खरै स्वदेश फर्किनु भएको छ। यो युरोप भ्रमणका क्रममा प्रधानमन्त्रीज्यूले स्विजरल्यान्डको जेनेभा स्थित अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको शतवार्षिकी अवसरमा आयोजना गरिएको विशेष सम्मेलनलाई सम्बोधन गर्नुका साथै मित्र राष्ट्र संयुक्त अधिराज्य र फ्रान्सको औपचारिक भ्रमण गर्नुभएको छ। प्रधानमन्त्रीज्यू काठमाडौँबाट जेठ 25 तदनुसार जुन 8मा स्विजरल्यान्डतर्फ प्रस्थान गरी जेठ 27मा जेनेभामा आयोजना गरिएको आईएलओको शतवार्षिक समारोहको विशेष सम्मेलनलाई उहाँले सम्बोधन गर्नुभयो।
सो सम्बोधनका क्रममा उहाँले नेपालले श्रमिकका हक अधिकारको स्थापना एवं समग्र श्रम क्षेत्रमा हासिल गरेको प्रगतिको बारेमा प्रकाश पार्नुभयो। प्रधानमन्त्रीले भविष्यको कामको सन्दर्भमा आफ्नो धारणा राख्दै सामाजिक संवादको माध्यमबाट रूपान्तरण भएको उत्पादन सम्बन्धलाई दिगो बनाउन काम र जीवनबीच सन्तुलन आवश्यक रहेको बताउनुभयो। साथै उहाँले सबै काम मर्यादित र सबै श्रमजीवी वर्ग संरक्षित हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। यसका लागि नेपालमा सबै प्रकृतिका काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याइएको र बजारलाई खुकुलो बनाइएको जानकारी समेत दिनुभयो। श्रमको संसारले भन्ने गरेको अनौपचारिक क्षेत्रलाई कानुनी हिसाबमा औपचारिक बनाइएको धारणा समेत उहाँले राख्नुभयो। सो अवसरमा प्रधानमन्त्रीले टर्कीका उपराष्ट्रपति, नर्वेका प्रधानमन्त्री र स्विजरल्यान्डका पूर्व राष्ट्रपति एवं वर्तमान गृहमन्त्रीसँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। उपरोक्त भेटवार्ताहरूमा ती मुलुकहरूसँग रहिआएको सुमधुर सम्बन्धलाई अझ विकसित एवं प्रगाढ पार्दै आपसी हितका क्षेत्रहरूमा सहकार्य प्रवर्धन गर्ने विषयमा छलफल भएको छ। आईएलओको 108औं सम्मेलनको साइडलाइनमा नेपाल र मित्र राष्ट्र युएई तथा मरिसस बीच छुट्टा छुट्टै द्विपक्षीय श्रम सम्झौता सम्पन्न भएको छ। सोही क्रममा माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्ट र उहाँका टर्की समकक्षीबीच भएको द्विपक्षीय भेटवार्तामा नेपाल र टर्कीबीच वैदेशिक रोजगारीको क्षेत्रमा सहकार्य प्रवर्धन गर्ने र खास गरी टर्कीमा कार्यरत नेपाली कामदारहरूले भोग्नु परेका विभिन्न समस्याहरूको बारेमा छलफल भएको छ। प्रधानमन्त्री जेठ 27 गते साँझ जेनेभाबाट प्रस्थान गर्नुभई सोही दिन अक्सफोर्ड विश्वविद्यालय स्थित अक्सफोर्ड युनियनले आयोजना गरेको यस एक विशेष समारोहलाई सम्बोधन गर्दै शान्ति, विकास र लोकतन्त्रका विषयमा विचार प्रस्तुत गर्नुभएको छ। सम्बोधन मार्फत उहाँले शान्ति, लोकतन्त्र र विकासको अन्योन्याश्रित सम्बन्धको चर्चा गर्दै नेपालको शान्ति प्रक्रिया र त्यसका उपलब्धि एवं सामाजिक तथा आर्थिक विकासका लागि वर्तमान सरकारले लिएको लक्ष्य र कार्यदिशाका बारेमा प्रकाश पार्नुभयो। प्रधानमन्त्रीले जेठ 28 तदनुसार 11 जुनमा बेलायती समकक्षी महामहिम श्री तेरेसा मेसँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। भेटवार्तामा नेपाल बेलायत द्विपक्षीय सम्बन्धका समग्र पक्षहरूमा खुला रूपमा सघन छलफल भएको छ। दुवै प्रधानमन्त्रीहरूले आपसी हित र सहयोगका विषयहरूमा सहकार्य विस्तार गर्ने विषयमा समझदारी भएको छ। द्विपक्षीय व्यापार तथा लगानी वृद्धि, प्रविधि हस्तान्तरण, पर्यटन एवं जनस्तरको सम्बन्ध प्रवर्धनका विषयमा समेत दुई देशका प्रधानमन्त्रीहरूबीच छलफल भएको छ। बेलायती सेनाका गोर्खा सैनिकहरूका विषयमा समेत व्यापक छलफल भएको छ, जुन कुरा दुवै देशद्वारा जारी संयुक्त विज्ञप्तिमा समेत प्रतिबिम्बित भएको छ। सोही दिन बिहान उहाँले बेलायती राजकुमार ह्यारीसँग शिष्टाचार भेट गर्नुभयो। सो अवसरमा भूकम्पपछिको पुनर्निर्माण, नेपालले जैविक विविधता एवं वन्यजन्तु संरक्षणमा हासिल गरेको उपलब्धि, नेपालले महिला तथा बालिका सशक्तिकरणको क्षेत्रमा गरेका प्रगति लगायतका विषयमा कुराकानी भयो। जेठ 28मा प्रधानमन्त्रीले बेलायती संसदको All Party Parliamentary Group for Nepal APPG र British Group on Inter Parliamentary Union BGIPU का सदस्यहरूको संयुक्त भेलालाई सम्बोधन गर्नुका साथै बेलायती संसदका विपक्षी दलका नेता श्री जेरेमी कोर्बिनसँग भेटवार्ता गर्नुभयो। उक्त सम्बोधन र भेटवार्तामा नेपाल बेलायत सम्बन्ध लगायत दुवै देशका संसदहरूबीच सम्बन्ध विस्तार गर्ने विषयमा छलफल भयो। प्रधानमन्त्रीले सोही दिन अपराह्न लन्डन स्थित ब्रिटेन उद्योग परिसंघको मुख्यालयमा आयोजना गरिएको एक कार्यक्रममा ब्रिटिस व्यापारी तथा लगानीकर्ताहरूको भेलालाई सम्बोधन गर्नुभयो। सो क्रममा उहाँले नेपालमा अनुकूल लगानी वातावरण रहेकोले ढुक्क भएर लगानी गर्न बेलायतका लगानीकर्ताहरूलाई आह्वान गर्नुभयो। प्रधानमन्त्रीले सोही दिन साँझ लन्डनको स्यान्डहर्स्ट स्थित ब्रिगेड अफ गोर्खा हेडक्वार्टर्सको अवलोकन भ्रमण गर्नुभयो। उक्त अवसरमा ब्रिटिस गोर्खाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीलाई सलामी अर्पण गरिएको थियो। उहाँले जेठ 28को बिहान संयुक्त अधिराज्य स्थित गैर आवासीय नेपाली सङ्घका प्रतिनिधि, भूमिको ब्रिटिस गोर्खासँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत नेपाली प्रवासी नेपाली संस्थाका प्रतिनिधिहरूसँग छलफल एवं अन्तर्क्रिया गर्नुभयो। भ्रमणका महत्त्वपूर्ण उपलब्धिहरू समेटिएको दुवै देशका परराष्ट्र मन्त्रीहरूद्वारा संयुक्त विज्ञप्ति जोइन्ट कम्युनिके जारी भएको छ। लन्डनमा रहँदा सम्माननीय प्रधानमन्त्रीसँग इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसनका महासचिवले शिष्टाचार भेट गर्नुभयो। उक्त अवसरमा नेपालले पानी जहाज कार्यालय स्थापना गरेको सन्दर्भमा उक्त सङ्गठनबाट प्राप्त हुने प्राविधिक सहायता लगायत सङ्गठनका गतिविधिहरूमा नेपालको सहभागिता सम्बन्धमा छलफल भएको थियो। उहाँले सोही दिन बिहान लन्डन स्थित नेपाली राजदूतावासले आयोजना गरेको स्वागत समारोहलाई सम्बोधन गर्नुभयो। उक्त कार्यक्रममा बेलायती विदेश मन्त्रालयका राज्यमन्त्री पनि सम्बोधन गर्नुभएको थियो र कार्यक्रममा बेलायती सांसदहरू, बेलायती नागरिकहरू र बेलायतमा बसोबास गर्ने नेपाली समुदायका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। प्रधानमन्त्रीज्यू जेठ 29 तदनुसार जुन 12 को मध्याह्न लन्डनबाट फ्रान्सका लागि प्रस्थान गरी सोही दिन अपराह्न पेरिस स्थित फ्रान्सेली उद्योग वाणिज्य सङ्घ मेडेफको मुख्यालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उपस्थित फ्रान्सेली व्यापारिक समुदायका अगुवा एवं प्रतिनिधिको भेलालाई सम्बोधन गर्नुभयो। सोही क्रममा विभिन्न अग्रणी फ्रान्सेली कम्पनीहरूका उच्च अधिकारीहरूसँग छुट्टा छुट्टै भेटघाट समेत गर्नुभयो। उल्लेखित सम्बोधन तथा भेटघाटहरूमा प्रधानमन्त्रीज्यूले नेपालमा उपलब्ध लगानीका अवसरका बारेमा जानकारी दिँदै नेपाल फ्रान्स आर्थिक सहकार्यमा जोड दिनुभयो। प्रधानमन्त्रीज्यूले जेठ 30 तदनुसार 13 जुनका दिन अपराह्न फ्रान्सेली समकक्षी महामहिम एडवार्ड फिलिप्ससँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। सो अवसरमा नेपाल फ्रान्स द्विपक्षीय सम्बन्धको समग्र पक्षका बारेमा छलफल हुनुका साथै नेपाल फ्रान्स सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन आपसी हित र चासोका विषयमा सम्बन्ध विस्तार तथा सुदृढ गर्ने प्रतिबद्धता व्यक्त भएको छ। द्विपक्षीय भ्रमणहरूको आदान प्रदान, राजनीतिक सम्बन्धको सुदृढीकरण लगायत द्विपक्षीय व्यापार तथा लगानी प्रवर्धन, प्रविधि हस्तान्तरण, पर्यटन एवं सांस्कृतिक सम्बन्ध विकास जस्ता विषयहरूमा छलफल केन्द्रित भयो। सोही दिन बिहान पेरिस स्थित गिमे म्युजियमको अवलोकन भ्रमण एवं उक्त म्युजियमका अध्यक्षसँग भेटवार्ता भएको छ। सोही क्रममा उक्त सङ्ग्रहालयले नेपालको कलाको संरक्षण र सम्वर्धनमा पुर्याउन सक्ने योगदानका बारेमा कुराकानी भएको छ। सोही साँझ सम्माननीय प्रधानमन्त्रीले फ्रान्सेली संसदमा गठन भएको फ्रान्स नेपाल मैत्री समूहका अध्यक्षले उहाँको सम्मानमा आयोजना गर्नुभएको रात्रिभोजमा उपस्थित भई फ्रान्सेली सांसदहरूलाई सम्बोधन गर्नुभयो। सो कार्यक्रममा दुई देशबीच रहिआएको सुमधुर सम्बन्धलाई थप प्रगाढ एवं विस्तार पार्ने कार्यमा संसदीय मैत्री समूहले खेल्नुपर्ने भूमिकाको बारेमा अन्तर्क्रिया भयो। कार्यक्रममा फ्रान्सको तल्लो सदन नेसनल एसेम्ब्लीका उपाध्यक्षको पनि सहभागिता थियो। प्रधानमन्त्रीले सोही दिन अपराह्न पेरिस स्थित नेपाली राजदूतावासले आयोजना गरेको स्वागत समारोह एवं नेपाली समुदायसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्नुभयो। त्यसैगरी प्रधानमन्त्रीले जेठ 31 तदनुसार जुन 14 मा फ्रान्सको सामोनी मोब्लाको भ्रमण गर्नुभई त्यहाँका मेयरले आयोजना गर्नुभएको स्वागत समारोहमा सरिक हुनुभयो। सो अवसरमा त्यहाँ उपस्थित नेपालका शुभेच्छुक फ्रान्सेली मित्रहरू एवं पर्यटन व्यवसायीहरूलाई सम्बोधन गर्नुभयो। सो अवसरमा प्रधानमन्त्रीले नेपाल भ्रमण वर्ष 2020 अभियानको फ्रान्समा औपचारिक घोषणा पनि गर्नुभयो। फ्रान्सेली हिम श्रृङ्खला आल्प्स रेन्जमा पर्ने सामोनी मोब्ला क्षेत्र नेपालको हिमाली भूभागसँग धेरै हदसम्म मिल्दोजुल्दो रहेको छ। सोही कार्यक्रममा नेपाल फ्रान्स द्विपक्षीय सम्बन्धको 70औं वर्षगाँठका लागि नियुक्त सद्भावना दूत श्री श्रृङ्खला खतिवड़ालाई पनि सम्बोधन गर्नुभएको थियो। उक्त भ्रमणको क्रममा प्रधानमन्त्रीले त्यहाँको केबल कारको अवलोकन भ्रमण समेत गर्नुभयो। जेनेभाबाट काठमाडौँ प्रस्थान गर्नुअघि प्रधानमन्त्रीले हिजो जेठ 32 तदनुसार जुन 14 को बिहान युरोपका विभिन्न मुलुकहरू स्थित नेपाली राजदूतहरूको भेलालाई सम्बोधन गर्दै नेपालको परराष्ट्र नीतिका प्राथमिकताहरू बमोजिम जुन 15 को बिहान युरोपका विभिन्न मुलुकहरू स्थित नेपाली राजदूतहरूको भेलालाई सम्बोधन गर्दै नेपालको परराष्ट्र नीतिका प्राथमिकताहरू बमोजिम राष्ट्रिय हित प्रवर्धनका लागि अझ सशक्त र प्रभावकारी रूपमा सक्रिय हुन निर्देशन दिनुभयो। हिजो नै प्रधानमन्त्रीले जेनेभा स्थित विश्वविख्यात भौतिक विज्ञान सम्बन्धी युरोपेली अनुसन्धान केन्द्र सर्नमा भइरहेको ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अनुसन्धानको अवलोकन भ्रमण गर्नुभयो। समग्रमा क नेपालले सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम गरेको, नेपालको विकास प्रयासमा लामो समयदेखि सघाउँदै आएको, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको एक स्थायी सदस्य तथा अन्तर्राष्ट्रिय नीति निर्माणमा महत्त्वपूर्ण स्थान ओगट्ने मित्र राष्ट्र संयुक्त अधिराज्य सङ्घको नेपालको द्विपक्षीय सम्बन्ध थप मजबुत भएको छ। आपसी हित र सहयोगका विभिन्न क्षेत्रहरूमा सहकार्यलाई घनीभूत बनाउँदै लैजाने सहमति बनेको छ। लामो अन्तराल झन्डै 17 वर्षपछि भएको भ्रमणले नेपालको बदलिँदो परिवेशमा नेपाल र बेलायतको उच्च राजनीतिक तहमा संवाद अगाडि बढेको छ। सरकारी पक्षका अलावा बेलायतको संसदका सदस्यहरू र विपक्षी दलका नेतासँगको भेटघाटले नेपाल बेलायत सम्बन्धलाई थप सुदृढ बनाउन योगदान पुगेको छ। विश्वविख्यात अक्सफोर्ड युनियनको सम्बोधनबाट चेतनशील एवं विद्वतवर्गमा नेपालको पहिचान स्थापित गराउन र नेपालप्रति सुदूर भविष्यसँग टिक्ने दिगो सद्भाव बनाइराख्न मद्दत पुग्ने विश्वास दिइएको छ। साथै नेपालको सामाजिक आर्थिक विकासमा बेलायत सरकारको दह्रो प्रतिबद्धता व्यक्त भएको छ। थप लगानी र पर्यटन प्रवर्धनमा सहयोगको मार्ग प्रशस्त भएको छ। त्यसै गरी नेपालले कूटनीतिक सम्बन्ध कायम गरेको चौथो पुरानो मित्र राष्ट्र संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य तथा युरोपियन युनियनको एक प्रमुख संवाहकको रूपमा रहेको फ्रान्ससँग उच्च राजनीतिक तहमा संवादको थालनी भएको छ। 18 वर्षपछि सम्पन्न भ्रमणले फ्रान्सेली सरकार र जनतामाझ नेपाल अशान्तिबाट शान्तितर्फ, अस्थिरताबाट स्थिरतातर्फ र अविकसित अवस्थाबाट विकासको मार्गमा दह्रो पाइला चाल्ने राष्ट्रको रूपमा पहिचान स्थापित गर्न सघाउ पुर्याएको छ। आपसी हित र चासोका विषयहरूमा सहकार्य गर्ने र व्यापार, लगानी, पर्यटन एवं प्रविधि हस्तान्तरणमा प्रभावकारी ढङ्गबाट सहकार्य गर्दै अगाडि बढ्ने समुदायले भनेको छ। जलवायु परिवर्तनका नकारात्मक असरहरूको प्रभाव कम गर्न तथा वातावरणीय सन्तुलन कायम गरेर राख्न दुवै देशले मिलेर द्विपक्षीय तथा अन्तर्राष्ट्रिय तहमा सहकार्य गर्ने वातावरण सृजना भएको छ। त्यसैगरी आईएलओको शतवार्षिक सम्मेलनमा नेपालको सहभागिताबाट दुनियाँले नेपाललाई वैदेशिक श्रम लगायत विषयमा मार्गदर्शक पाथफाइन्डर मुलुकको रूपमा स्वीकारेको छ। श्रम विवाद संवादबाट हल गर्ने र अन्तर्राष्ट्रिय श्रम मापदण्डलाई राष्ट्रिय कानुनमा आन्तरिकीकरण गर्ने मुलुकका रूपमा नेपालको पहिचान बनेको छ। यसबाट लगानीकर्तालाई नेपालमा लगानी गर्न उत्प्रेरित गर्ने वातावरण बनेको छ। यी भ्रमणहरूबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि थप उँचो भएको छ। नेपाल देखिने र सुनिने राष्ट्रको रूपमा राम्ररी स्थापित हुन पुगेको छ। नेपालप्रतिको चासो र आकर्षण बढ्न गएको छ। महत्त्वपूर्ण विकास साझेदार राष्ट्रहरूसँग सार्वभौम समानता, विकास, पारस्परिक लाभ र सम्मानका आधारमा सम्बन्ध विस्तार गर्दै लैजाने नेपालको परराष्ट्र नीतिले अपेक्षित परिणाम दिन थालेको छ। अन्त्यमा भ्रमणको उचित प्रबन्ध गर्दै न्यानो आतिथ्य एवं स्वागत प्रदान गर्नुभएकोमा मित्र राष्ट्र बेलायत र फ्रान्सका सरकारहरू र अन्तर्राष्ट्रिय श्रम सङ्गठनका महानिर्देशक लगायत अन्य सम्बद्ध सबै अधिकारीहरूलाई नेपाल सरकार हार्दिक धन्यवाद व्यक्त गर्दछ। साथै भ्रमण सम्बन्धी समाचार सम्प्रेषण गरी जनतालाई सुशिक्षित गर्ने सञ्चार जगतलाई पनि हार्दिक धन्यवाद छ। धन्यवाद। अब साथीहरूका केही जिज्ञासाहरू छन् भने।